अस्ट्रेलियाको सिडनी स्थित यो क्याथलिन फेल क्षेत्रमा छु है, ठाउँमा छु। र अहिले म मर्निङ वाक हिँडिरहेको छु है, त्यही छाता ओढेर। किन भन्दा यहाँ एकदम पानी, ठुलो पानी परेको छ, 2-3 दिन भयो। र मर्निङ वाक अब छाता ओढेर भए पनि म हिँडेको छु। र यहाँको यो मर्निङ वाकमा देखिएका दृश्यहरू म देखाउँछु। यतातिर यस्तो छ है। पानी परेर सडक त्यसो गाडी पनि कम चलेका छन्। र अर्को यहाँको विशेषता भनेको यहाँ बाटोमा हिँड्ने मान्छे एकजना पनि हुँदैन। हिँड्नको लागि यस्तो फुटपाथहरू हुन्छ है, गाडी हिँड्ने टु लेन फोर लेनका सडकहरू हुन्छन्। बाटोमा मान्छे त कहिल्यै हिँड्लान्, गाडी हिँडे हिँडे मान्छे कहिल्यै हिँड्दैन। यस्तो छ त्यो हरियाली पनि छ, कोही मान्छे हिँडेको छैन। आज गाडी पनि कम छन्। यसरी फुटपाथबाट हिँडिरहेको छु। मर्निङ वाकको पानी परिरहेको छ लगातार। आजको मर्निङ वाक छातै ओढेर छ है त मेरो। छाता नै ठुलो छाता छ है पुरै। ए यहाँ नयाँ प्लटिङ हुँदैछ है त्यो छ, पानी परेको परै छ है। यस्ता हरियाली छ। बाटोमा कोही अहिलेसम्म कोही हिँडेको मैले भेट्टाएको छैन। 15-20 मिनट भइसक्यो म हिँडेको, एकजना मान्छे बाटोमा भेटिएको छैन, कोही छैन मान्छे। अझै यो स्थानीय सानो सानो पार्क हो यो है। यहाँ पिङहरू मान्छे खाने बस्ने ठाउँहरू छ, तर यहाँ पनि मान्छे छैन। पछि यहाँ त डेली एक दुईजना हुन्थे, आज यहाँ पनि छैन। झन् अरू त अन्त त मान्छे हिँड्दै हिँड्दैन यहाँ। आए गाडीमा गए, घर मात्रै छ नि, मान्छे कहाँ छन् के छन् केही थाहा छैन। यहाँका घरहरू भने साना, कोही दुई तले, कोही जोइन घरहरू, कोही सिङ्गल घरहरू छन्। छाता ओढेर हिँडिरहेको छु। अहिलेसम्म हिँड्दा एकजना मान्छे बाटोमा हिँडेको देखिएको छैन। एकजना भेटिनै भेटिन्न। पार्कमा नेपालीहरू दुई चारजना भेटिए भेटेलान्, अझै कोही भेटिनेवाला छैन। गाडीहरू मान्छेभन्दा धेरै गाडी छन्। हिँड्नको लागि फुटपाथ छ नि, एउटा दुईवटा गाडीहरू, गाडी पनि आज पुरै घर अगाडि नै छन्। फेरि आज शनिबार पनि हो। शनिबार झन् अधिकांश मान्छेहरू झन् भित्रै हुन्छ। छाता पनि ठुल्ठुला चार पाँचजनालाई नै ओढ्ने छाताहरू हुन्छन्। कोही नेपालतिर रेस्टुरेन्टहरूमा चाहिँ छाताहरू लगाएको देखिन्छ, यहाँ ठुल्ठुला छाताहरू रहेछन्। यो जम्मा 10 डलरको छाता हो, त्यति महँगो पनि छैन। अस्ट्रेलियन डलर 10 डलर हो। यहाँ निर्माणाधीन भइरहेको छ, यो बन्दैछ है। गाडीहरू भने एउटा दुईवटा गाडी हिँडिरहेछन्। शनिबार र आइतबार यहाँ एकदम खेलहरू है, क्रिकेटहरू, अरू बल यहाँको त रग्बी है के भन्छ त बलहरू यहाँहरू खेल्न, फुटबलहरू खेल्न आउँछन्। आज पनि अलिअलि त छन् यहाँ पार्कमा, अलिअलि शनिबार आइतबार भेटिन्छन् मान्छे। त्यसपछि नेपालीहरू, इन्डियनहरू, त्यही नै अभिभावकहरू मात्र, आफ्नो बाबु नानीहरूको साथ आएका मात्र भेटिने, अरू भेटिन भने गाह्रो छ। पार्कको यो पार्किङ हो। पछि भरिभराउ हुन्थ्यो, आज भने छैन, खाली छ, कोही पनि छैनन् मान्छे पनि। त अलिअलि फुटबल जस्तो खेले नै त्यो पानी परे पनि खेल्न भने यहाँ खेल्छन्। अलिअलि त कति खेलिरहेको यहाँ पुरै पार्क खाली नै छ आज। फुटपाथ चारैतिर फुटपाथ छ। यहाँ एक राउन्ड लाउँदा नै लगभग 1500 मिटर, लगभग 2 किलोमिटर हुन्छ एक राउन्ड लाउँदा, 1.5देखि 2 किलोमिटर होला। यस्तो पार्क छ। क्याथलिङ पार्क भन्ने यो है, यो वरिपरिको ठाउँलाई क्याथलिङ फिल्ड भन्छ, यसलाई क्याथलिङ पार्क भन्ने ठाउँ। मान्छे भने यहाँ देखिए, ए फुटबल खेल्ने देखिए है, अफ्रिकनहरू छैन। यस्तो पानीमा पनि यस्तो बाटो छ। यहाँ हिउँदमा पानी आउने रहेछ। अहिले त चिसो सिजन हो यहाँको, यो पश्चिमी वायुको प्रभावले यहाँ हिउँदमा पानी पर्छ। हाम्रो बर्खामा पानी परे जस्तै यहाँ हिउँदमा पानी पर्छ। यस्तो सुन्दर छ है। गाडीहरू आज एकदम चलिरहेको गाडी त यस्तो सुन्दर दृश्यहरू छन् बाटोको वरिपरि, जताततै रुखहरू, रुख पनि यहाँका महत्त्वपूर्ण एकदमै रुखहरू हुन्छन्। यहाँ अलि थोरै रोड यताबाट छ, थोरै तलबाट फुटपाथ छ है त। म फुटपाथमा हिँड्छु। अब पानी अलि कम भयो, अब दौडिनु पनि पर्छ होला। हिँड्छु है त एकछिन। बाटोमा मैले भेटिरहेको है त, आधा घन्टाभन्दा बढी भयो म हिँड्न लागेको। पानी थोरै कम भएछ, फेरि पर्ला जस्तो। 4-5 दिन पानी लगातार छ। यहाँका घरहरू बाटोको दुवैतर्फ यी मियालका जस्ता रुख छन् है। यस्तो राम्रो फुल्छ यो। अब भदौको अन्तिमबाट अन्तिमतिर असोजको पहिलो हप्ता यो फुल्छ। यस्तो सुन्दर दृश्य छ है। घरहरू एक तले, दुई तले, दुई तलेदेखि बढी। सिटीमा त होटल ठुलै छन्, सिटीदेखि बाहिर एक दुई तले घर मात्रै छन्। यस्तो छ। गाडी हिँडिरहेको छन् एक दुईवटा, त्यही नि आज शनिबार आइतबार कम हुन्छ, नभए मान्छे एकजना एक दुईजना नेपाली भेटिन्थे, तर आज त त्यो पनि भेटिएन। पानी परेर होला, पानी नपरे नि कोही हुन्न कि घाम लाउँछ कि पानी आउँछ। पुरानो पौराणिक घर छ, त्यो डाँडोमा अलिकति देखियो थियो। अब यस्तो छ त्यहाँको दृश्य। पार्कहरू, यो खुला क्षेत्र कति छ कति माथि देखिएको त्यो स्कुल हो, बारामुरा स्कुल। यस्तो छ यहाँको दृश्य। पानी थोरै कम भयो, झिमझिम त परेको छ, कम भएको छ पानी अहिले। ए पर कङ्गारू पनि देखिएको छ। ए त्यहाँ घाँस खाँदै कङ्गारू पनि देखिएको। कङ्गारू जताततै आज पानी परेर वातावरण राम्रो छ, सुन्दर छ, सफा छ। यस्ता ठाउँ पुरा सानो ठाउँमा यस्तो पुल गराएको छ, सानो पुल। यहाँ गाडीहरू तर्न दिन्न। यी यस्ता थुम्का लगाएको छ। यो यहाँ उनीहरूलाई केही पऱ्यो भने यहाँ चापी छ, यो चापी खोलेर त्यसलाई उ गर्छ है त। यो चापी लगाएको छ तल ती साँचो नभए त्यो बन्द हुन्छ। यस्तो पुल छ यहाँ। यी यहाँ खोला छ, अहिले अलि पानी अलि देखिएको छ यो खोलामा पानी परेर। लगभग पौने घन्टा भयो है म हिँडेको। अलि उज्यालो भएको थियो, फेरि पानी पऱ्यो अलिअलि। छाता खोल्नु पऱ्यो। छाता त डम्मै छ, पुरै ढाक्छ। आजको मेरो मनिङवाक पानी, फेरि घनघोर पानी, कतिखेर सिमसिम पानी, अहिले छाङ्गा पनि भएको थियो, फेरि अलि सिमसिम पानी परिरहेको छ। मान्छे त कोही भेटिन्नन् बाटोमा, घर छन्, गाडी छन्, मान्छे गाडीमा घरभित्र पसे, कोही बाहिर बाटोका घर छेउ राखे अनि भित्र पसे, गाडीमा निस्के। यहाँ हिँड्ने गर्ने भन्ने छैन है। यहाँको जनजीवन यस्तो छ। यसलाई सुखी भन्ने कि दुखी भन्ने कि के भन्ने। बाटो छ यहाँ, कोही हिँडेको छैन, सुनसान छ। एकजना उताबाट दौडिँदै हिँड्दै आएको देखियो है त, हो पारी, नभए अरू कोही। मान्छेभन्दा धेरै गाडी छन्, कोही मान्छे घर छन् यताउता, कोही पनि मान्छे हिँडेको देखिँदैन, सुनसान छ। हिँड्दा पनि अचम्मै लाग्छ क्या, कोही बाहिर नहिँड्दा, मान्छे नहुँदा, घर मात्रै छन्, गाडी छन्, अचम्मै लाग्छ यो। कोही देखिँदैन। यहाँ एउटा सानो पार्क छ, यहाँको पार्क, र मान्छे कहीँ कोही देखिनेवाला छैन। यस्तै घरहरू बन्दैछन्, पुरै घरै हो फेरि, पुरै काठै काठ, पुरा दह्रो तरिकाले लात्तीले हाने नि भत्कालान् जस्ता घरहरू देखिन्छ नि। यसरी पुरा पहिले काठले ठडाएर अनि बल्ल बाहिर आएर यसको सजावट गरिन्छ, छाउनी भित्र गाह्रो लाउने इँटाहरू ल्याएर राखेको छ सबै। सब तयारी चिज ल्याएर यहाँ जोड्ने मात्र हो घर। यस्तो छ है। वरिपरिको दृश्य। यहाँ केही समय अघि थुम्का र थम्की थिए, यसलाई समाएर प्लटिङ गरेर अहिले बेच्न राखिसक्यो है यो घडेरी। अब यहाँ 2-4 महिनामा बिकेर नि यहाँ घर बन्न सुरु गरिहाल्छ। पानी अहिले केही अलिकति थमारिया छ। म घरको नजिक नजिक पनि आइपुगेँ। यो देखाइरहेको छु है। मान्छे त अब कतै छैनन् नै बाहिर। फेरि यताबाट पानी आउने ठुलो सङ्केत देखियो है। रङ गरेको छ आकाश। छु फेरि पानी पर्न सुरु गर्यो र म यही ठाउँबाट हिँडेको लगभग सवा घन्टाको मर्निङ वाक गरेँ। अझ पानी पनि आयो, झरी पनि आयो है। र अब म घरको नजिकै आइपुगेँ है। म घर पनि देखाउन गइरहेको छु। यहाँ छ, म यहाँ आएपछि रोपेको फुलहरू पनि छन् यी। यी फुलहरू फुलेका छन् यी। घर हो है, यिनका घरहरू एक तले हुन्छन्। छाता गरेर देख्न है फुलहरू पनि। र यो देखाउँदै आज छाता ओढेर है झरीसँगैको आजको मेरो